Hello everyone, namaste and welcome back to my YouTube channel. This is Binod Giri, the Blog Hub YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज स्पेसल्ली तपाईँहरूलाई चाहिँ म आफ्नो केही कुराहरू सेयर गर्न गइरहेको छु। अनि मानिस भनेको एउटा यस्तो प्राणी हो जुन चाहिँ सधैँ पनि फ्रिडम चाहन्छ हैन, अरूको अन्डरमा रहनु मन पराउँदैन। र सेम त्यस्तै स्पेसली आज मेरो कुरा सेयर गर्न गइरहेको छु। र हामी परदेश आउनुभन्दा पहिले नेपालमा जब हामी यस्तो सोच्थ्यौँ कि विदेश गएर त्यस्तो गर्ने यस्तो गर्ने होइन, र परिवार पुरा परिवारले पनि यस्तै सोच्थ्यो नि त। र जस्तो सोचेको थियो त्यस्तो हुँदैन। परदेशमा एकदम पीडा हुन्छ, अरूको अन्डरमा रहेर काम गर्नुको पीडा एकदमै तितो हुन्छ होइन। र त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने स्पेसली आजभोलिको यङ जेनेरेसनको पुस्ता साथीभाइहरूलाई नेपालमै केही सिप सिक्नुहोस् होइन, पढिराख्नु भएको छ भने पढाइलाई कम्प्लिट गर्नुहोस्, पढ्नुहोस् नेपालमै होइन, र आफ्नो एउटा स्किललाई बनाउनुहोस्, नेपालमै केही सिक्नुहोस्। र आफूले सिप सिकिसके पछाडि नेपालमै पनि आफ्नै ब्रान्डबाट चाहिँ गर्न सकिन्छ, अरूको देशमा गएर अरूको गुलामी गर्न आवश्यक हुँदैन होइन। त्यसैले म एडभाइस गर्न चाहन्छु अहिलेको जेनेरेसनहरूलाई, नेपालमै पढ्नु होला। हामी जस्तो उमेरको युवा युवतीहरूलाई यो बाहिर जाने के गर्ने भन्ने एउटा हुन्छ नि त, सकसक हुन्छ, एउटा घरको समस्याहरूलाई देखेर पनि त अब बाहिर जाने नै एउटा सोच हुन्छ। र उहाँहरूलाई के भन्छु भने 2-4 वर्ष ढिला हुँदा केही हुँदैन होइन, तपाईँ पढ्नुहोस् नेपालमै, सिप सिक्नुहोस् र आफ्नै देशमा उन्नति गर्नुहोस्, आफ्नै देशमा व्यवसाय गर्नुहोस्, ताकि आउने नयाँ जेनेरेसनहरूले पनि तपाईँबाट केही कुराहरू सिक्नेछन् होइन, एउटा उदाहरण बन्नुहुनेछ। तपाईँ नेपालमै पढेर नेपालमै सिप सिकेर नेपालमै केही गरिरहेको देख्दाखेरि उहाँहरूलाई पनि त्यस्तै गर्नको लागि चाहिँ एउटा थप हौसला मिल्नेछ। र म त्यही भन्न चाहन्छु, अरूको देशमा गुलामी बनेर परदेशको पीडा सहनलाई एकदम गाह्रो हुन्छ। अरूको देशमा अरूको अन्डरमा अरूको खटनमा काम गर्नु एकदम गाह्रो हुन्छ होइन। त्यसैले म चाहिँ त्यो भन्न चाहन्छु आजभोलिको यङ जेनेरेसनहरूलाई,